नमस्ते, राधे राधे। स्वागत छ तपाईलाई न्युमरोलोजी भिडियोमा। आज म हजुरलाई कुन मूलाङ्क भएका व्यक्तिको व्यापार व्यवसाय राम्रो रहने गर्छ त, तपाईको मूलाङ्क कति हो पहिले त्यो फाइन्ड आउट गर्नु पर्यो। जस्तो तपाई कति तारिकमा जन्मिनु भएको इङ्ग्लिस डेट, त्यो तारिकलाई मूलाङ्क भन्ने गरिन्छ। जस्तो तपाई 1 तारिकमा जन्मिनु भएको हो भने तपाईको मूलाङ्क 1 रह्यो, तपाई 12 तारिकमा जन्मिनु भएको भने 1 + 2 गरेर तपाईको मूलाङ्क 3 रह्यो। त्यस्तै तपाई 21 तारिकमा जन्मिनु भएको हो भने पनि 2 + 1 गरेर 3 आउँछ, तपाईको मूलाङ्क 3 भयो। यस्तै 1 देखि 9 सम्म मान्छेको मूलाङ्क हुने गर्छ। तपाईको मूलाङ्क कति हो त्यो तपाईले क्यालकुलेसन गर्नुहोस् र तपाईलाई मैले आज जानकारी दिनेछु तपाईको मूलाङ्कको आधारमा तपाईलाई कुन व्यापार व्यवसाय सुइटेबल रहन्छ, तपाईले गर्न नहुने काम के हो, तपाईको स्वभाव कस्तो रहन्छ भन्ने कुरा आज थाहा पाउनुहुनेछ। आशा छ अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तपाईले सब्सक्राइब गर्नुहुनेछ र यो भिडियोलाई धेरै कहाँ सेयर गरेर साथ पनि दिनुहोला। अनि भिडियो हेरिसके पछाडि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईले गरेको कमेन्टको आधारमा, तपाईले दिएको सल्लाह सुझावको आधारमा मैले भिडियो बनाउने नै छु। आउनुहोस् मूलाङ्क 1बाट सुरु गरौँ। यदि तपाईको जन्म 1 तारिक, 10 तारिक, 19 तारिक र 28 तारिकमा भएको भने तपाईको मूलाङ्क 1 हुन आउँछ, अर्थात् तपाईको ड्राइभर नम्बर 1 मा आउने गर्छ। यस्ता व्यक्तिहरू नेतृत्व गर्ने क्षमताका हुने गर्छन्। यिनीहरू सन प्लानेटसँग रुल गर्ने गर्छन्। यिनीहरूको क्षमता अत्यन्तै हाई लेभलको हुने गर्छ। यिनीहरू लिड गरेर अगाडि बढ्ने खालका क्षमता भएका व्यक्तिहरू हुने गर्छन्। यिनीहरू टप कुर्सीमा बसेर यिनीहरूले धेरै ठाउँमा यिनीहरूले आफ्नो शासन चलाउन सक्ने क्षमताका रहने गर्छन्। लिडिङ पावर हाई रहने गर्छ। आफै निर्णय लिने र अरूलाई निर्देशन दिने क्षमता यिनीहरूको अत्यन्तै बलियो मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले साझेदारी व्यापार व्यवसाय, पार्टनरसिप व्यापार व्यवसाय गर्नुभन्दा आफ्नै व्यापार व्यवसाय सुरु गरेर अगाडि बढ्यो भने यिनीहरूको सक्सेस रेट अत्यन्तै राम्रो रहने गर्छ। यिनीहरूलाई पार्टनरसिप त्यति राम्रो सुक्दैन, पार्टनरसिप गर्न यिनीहरूले सक्दैनन्। यदि पार्टनरसिप गरिहाले पनि यिनीहरूको व्यापार व्यवसाय त्यति राम्रो मानिँदैन, हुँदैन। यिनीहरूको उपयुक्त क्षेत्र प्रशासन क्षेत्रतिर अत्यन्तै राम्रो रहने गर्छ। उच्च पदमा पुग्ने योग रहन जान्छ। नेतृत्व गर्न सक्ने क्षमता अत्यन्तै राम्रो हुने गर्छ। अनि यस्ता व्यक्तिहरू राजनीतिमा पनि जान सक्छन्। राजनीतिमा राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। टप पोजिसनमा पुग्ने योग रहन जान्छ र कुनै पनि संस्थाको सिइओको रूपमा काम गर्न सक्छन्। त्यहाँबाट पनि यिनीहरूले राम्रो नेम फेम कमाउने योग रहन जान्छ। यिनीहरूले कुनै न कुनै संस्थालाई रन गर्नु पर्यो भने टप लेभलमा उच्च कुर्सीमा बसेर रन गर्न पाए भने यिनीहरूको लागि अत्यन्तै सुन्दर पल मान्न सकिन्छ। यिनीहरूको लागि अत्यन्तै सुन्दर अब यिनीहरूको भविष्य सुरु हुन्छ भनेर भन्न सकिन्छ। अत्यन्तै राम्रो मानिन्छ। सकभर यिनीहरूले लिड गरेरै अगाडि जाँदा राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूले विचार पुर्याउनु पर्ने दुई चारवटा कुराहरू छन्। यिनीहरूले चाहिँ विशेष गरिकन म नै सबैभन्दा ठुलो मान्छे हो, मैले भनेको कुरा सही हो, मैले भनेको कुरा मान्नुपर्छ भन्ने यो विचार छ। यिनीहरूले यो त्यागेर अगाडि गयो भने यिनीहरूको लागि अत्यन्तै सुन्दर मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले विचार त्याग्नुपर्छ। जो अरूलाई डोमिनेट गर्ने खालको यिनीहरूको बानी हुन्छ, त्यो बानीलाई त्यागेर अगाडि बढे र यिनीहरूले 3 मूलाङ्क भएका व्यक्तिहरूको कुराकानी मानेर उनीहरूले तिनीहरूसँग सल्लाह लिएर काम गरे भने यस्ता व्यक्तिहरू अझ माथि पुग्ने योग रहन जान्छ। यदि तपाईँको मूलाङ्क 2 छ, अर्थात् तपाईँ 2 तारिक, 11 तारिक, 20 तारिक र 29 तारिकमा जन्मिनु भएको हो भने तपाईँको मूलाङ्क 2 अर्थात् तपाईँको ड्राइभर नम्बर 2 हुन आउँछ। यिनीहरूको एकदमै राम्रो पक्ष भनेको सम्बन्ध बनाउनमा एकदमै माहिर हुने गर्छन्। यिनीहरू इमोसनल टाइपका रहने गर्छन्। व्यापार व्यवसायमा अत्यन्तै अगाडि बढ्न सक्छन्, तर यिनीहरूको लागि साझेदारी व्यापार व्यवसाय राम्रो रहने गर्छ। यिनीहरूले कस्टमरलाई आफूतिर तान्ने यिनीहरूसँग राम्रो क्षमता हुने गर्छ। यिनीहरूले नरम बनेर, यिनीहरू एकदमै धेरै भावुक बनेर भए पनि कस्टमरलाई आफूतिर आकर्षित गर्ने गर्छन्। अत्यन्तै सुन्दर पक्ष यिनीहरूको यो मान्ने गरिन्छ। यिनीहरूको लागि उपयुक्त व्यापार व्यवसाय भनेको कन्सल्टिङ व्यापार व्यवसाय राम्रो रहने गर्छ। मानव सेवातिर आबद्ध भयो भने अत्यन्तै राम्रो रहने गर्छ। अरूलाई हेल्प गर्ने कामहरूबाट पनि राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। पार्टनरसिप व्यापार व्यवसाय गरे भने अझ राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। कला, सौन्दर्य यस्ता क्षेत्रहरूमा पनि यिनीहरूको धेरै लगाव भएको देख्न पाइन्छ। कला र सौन्दर्यसँग सम्बन्धित व्यापार व्यवसाय गरेको अवस्थामा पनि राम्रो लाभ प्राप्तिको योग यो 2 मूलाङ्क भएका व्यक्तिहरूले पाउन सक्छन्। यस्ता व्यक्तिहरूको विचार पुर्याउनु पर्ने कुरा भनेको भावनामा आएर जहाँ पाए त्यहीँ लगानी लगाउनु हुँदैन, लगानी गर्नु हुँदैन र पार्टनरसिप व्यापार व्यवसाय गर्दा या त पार्टनरसँग व्यापार व्यवसाय गर्दा यस्ता व्यक्तिहरूले कागज बलियो बनाएर, यिनीहरूले सम्झौता बलियो बनाएरै व्यापार व्यवसायमा हात हाल्दा राम्रो रहने गर्छ। यदि तपाईँको मूलाङ्क 3 छ र तपाईँको जन्म 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिकमा भएको हो भने तपाईको मूलाङ्क 3 हुन आउँछ। 3 मूलाङ्क अर्थात् 3 ड्राइभर नम्बर भएका व्यक्तिहरू एकदमै धेरै ज्ञानी हुने गर्छन्। ज्ञान गुणका कुराहरू एकदमै धेरै गर्ने गर्छन्। यिनीहरूलाई कसैले अपमान गरेको मन पर्दैन। यिनीहरू गुरु प्लानेटसँग रुल गर्ने भएको कारणले गर्दाखेरि यिनीहरूले आफूले आफूलाई गुरुको लेभलमा लाने गर्छन्। एकदमै धेरै ज्ञानी, प्रत्येक क्षेत्रका कुराहरू उनले बुझेर अगाडि बढ्ने खालका रहने गर्छन्। धेरै कुराहरूको ज्ञान, भिन्न भिन्न क्षेत्रको ज्ञान यिनीहरूमा धेरै हुने गर्छ। यिनीहरूसँग एकदमै गोप्य नलेज पनि अत्यन्तै राम्रो मात्रामा पाइने गर्छ। यिनीहरूले विशेष गरिकन बोल्ने, सिकाउने, पढाउने कामहरू गर्दा अत्यन्तै सुन्दर मान्ने गरिन्छ। यिनीहरूलाई एक प्रकारको टिचर पनि भन्ने गरिन्छ। यिनीहरूको उपयुक्त क्षेत्र शिक्षा, मोटिभेसन स्पिकर, ट्रेनिङ, मार्केटिङ, विज्ञापन, परामर्श, ज्योतिष यिनीहरूको लागि अत्यन्तै सुन्दर पेसा मान्न सकिन्छ। यस्ता व्यक्तिहरूले युट्युबमा लागेर आफ्नै ब्रान्ड क्रिएट गरेर अगाडि बढ्दाखेरि पनि राम्रै लाभ प्राप्तिको योग रहन जान्छ। यिनीहरू कन्टेन्ट क्रिएटर पनि हुने गर्छन्। 3 नम्बर मूलाङ्क भएका व्यक्तिहरू विशेष गरिकन सोसल मिडियाको थ्रुबाट अगाडि जाँदा पनि अत्यन्तै सुन्दर मान्ने गरिन्छ। यिनीहरूको ब्याड ह्याबिट पनि छ। धेरै योजनाहरू बनाउने, कामहरू सुरु नगर्ने यिनीहरूको ब्याड ह्याबिट हो र सबै कुरा मैले जानेको छु भन्ने खालको भित्रदेखि फिल गर्ने यिनीहरूको ब्याड ह्याबिट हो। यिनीहरूले भित्रदेखि म सबै कुरा जानेको छु भन्ने कुरा त्यागेर अगाडि बढ्यो भने यस्ता व्यक्तिहरूको प्रगति अत्यन्तै उच्च लेभलमा हुने गर्छ। यिनीहरू एकदमै फेमस र प्रसिद्धि कमाउने गर्छन्। त्यसै तपाईँको मूलाङ्क 4मा आउँछ, अर्थात् तपाईँ 4 तारिकको, 13 तारिकको, 22 र 31 तारिकमा जन्मिनु भएको हो भने तपाईँको मूलाङ्क 4 हुन आउँछ, अर्थात् तपाईँको ड्राइभर नम्बर 4 हुन आउँछ। यस्तो अवस्थामा यस्ता व्यक्तिहरूले पुरानो बाटोभन्दा नयाँ नयाँ बाटोहरूमा प्रवेश गर्नुपर्ने हुन्छ, नयाँ नयाँ कामहरूमा हात हाल्नुपर्ने हुन्छ। यिनीहरूलाई टेक्नोलोजी अत्यन्तै राम्रो शुभ मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले नयाँ क्षेत्रमा हात हालेर नयाँ टेक्नोलोजीलाई आधार बनाएर अगाडि बढ्न चाहेको अवस्थामा अत्यन्तै सुन्दर मान्ने गरिन्छ। राम्रो प्रगति गर्ने योग पनि रहन जान्छ। यिनीहरूको लागि विशेष व्यापार व्यवसाय भनेको प्रविधि अत्यन्तै राम्रो, इन्जिनियरिङ यिनीहरूको लागि बेस्ट मान्न सकिन्छ। अनलाइन व्यापार व्यवसाय अत्यन्तै राम्रो मानिन्छ। सिस्टम बसाउने ठाउँमा यिनीहरूलाई राम्रो मानिन्छ, अर्थात् यिनीहरूको म्यानेजमेन्ट स्किल पनि राम्रो रहने गर्छ। अध्ययन अनुसन्धान यिनीहरूलाई अत्यन्तै मनपर्ने गर्छ। डिप ठाउँमा छिरेर मात्र यिनीहरू बाहिर निक्लिने गर्छन्। यिनीहरूले अध्ययन गर्न पाए या त अनुसन्धान गर्न पाए भने एकदमै भित्र छिरेर अनुसन्धान गर्ने योग पनि रहन जान्छ। अत्यन्तै नौला र अनौठा टाइपका मान्ने गर्छु मैले। 4 मूलाङ्क भएका व्यक्तिहरू एकदमै अनुशासनमा हिँड्ने खालका रहने गर्छन्। यिनीहरूले जुन टाइममा बोले त्यो टाइममा त्यो काम गर्ने गर्छन्। यिनीहरूको नराम्रो पक्ष भनेको यिनीहरूले छिटो छिटो नतिजा खोज्ने गर्छन्। काम गर्दा बित्तिकै यिनीहरूलाई प्रफिट चाहिने गर्छ। यिनीहरूले त्यो कुरालाई ध्यानमा नराखेर काम गर्दा बित्तिकै प्रफिटलाई चाहिन्छ भन्ने कुरालाई चाहिँ ध्यान नराखेर यिनीहरूले लङ व्यवसाय, लामो समयको लागि व्यवसाय गऱ्यो भने राम्रो मान्ने गरिन्छ। र विशेष गरिकन कानुनी क्षेत्रमा अर्थात् कानुनी झमेलामा पर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि कानुनी क्षेत्रमा जस्तो करका कुराहरू, ट्याक्सका कुराहरू हैन, यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर व्यापार व्यवसाय सुरु गरेको अवस्थामा र लङ टाइमसम्म व्यापार व्यवसाय गरिरहने सोच बनाएर व्यापार गरेको अवस्थामा यिनीहरूलाई जित्न कसैले पनि सक्दैन। एकदमै अनुशासित भएर व्यापार व्यवसायमा हात हाल्ने भएको कारणले गर्दाखेरि राम्रो पैसा कमाउने योग पनि यो ड्राइभर नम्बर 4 भएका व्यक्तिहरूमा देख्न पाइन्छ। यदि तपाईँ 5 तारिकको, 14 तारिकको र 23 तारिकमा जन्मिनु भएको हो भने तपाईँको ड्राइभर नम्बर अर्थात् मूलाङ्क 5 हुन आउँछ। यस्ता व्यक्तिहरू सिधा कुरो सेल्स अत्यन्तै राम्रो गर्न जानेका व्यक्तिहरू, बोलेर मान्छेलाई फसाउन सक्ने क्षमता भएका व्यक्तिहरू हुने गर्छन्। यिनीहरूको बोली यति मिठो हुन्छ, यिनीहरूको चिनीभन्दा पनि बोली मिठो हुने गर्छ। को मान्छेलाई कसरी काममा लगाउने, कसलाई मैले कसरी बोल्यो भने त्यो मान्छेले काम गर्छ, यिनीहरूलाई यो नलेज अत्यन्तै हाई हुने गर्छ। एकदमै राम्रो मान्छे चिनेर र बोलेरै यिनीहरूले खाने गर्छन्, बोलेरै मान्छेलाई बेच्ने पनि गर्छन्। यिनीहरूको लागि सबैभन्दा उपयुक्त व्यापार व्यवसाय के हुन सक्छ त? यिनीहरूको लागि व्यापार व्यवसाय नै यिनीहरूको लागि सबैभन्दा उपयुक्त व्यापार या त व्यवसाय या त इन्कमको सोर्स हुन सक्छ। यस्ता व्यक्तिहरू बुधसँग रुल गर्ने भएको कारणले गर्दाखेरि, बुध प्लानेटसँग जोडिने भएको कारणले गर्दाखेरि यिनीहरूको बोली अत्यन्तै मिठो हुने गर्छ। यस्ता व्यक्तिहरूले trading business, sales, marketing, digital मार्केटिङतिर यिनीहरूले हात हाल्यो भने यिनीहरूले खाने गर्छन्, मार्केट खाने गर्छन्। नेम फेम पनि यिनीहरूकै राम्रो हुने गर्छ। करोडौँमा पैसा कमाउने योग रहन जान्छ।
यस्ता व्यक्तिहरूले विशेष गरिकन अनलाइन क्षेत्रमा आजभोलिको चलन चल्तीको हिसाबले हेर्ने हो भने अनलाइन क्षेत्रमा हात हालेको अवस्थामा अत्यन्तै राम्रो लाभ लिन सक्छन् ड्राइभर नम्बर 5 भएका व्यक्तिहरूले। यिनीहरूको लागि नराम्रो पक्ष भनेको एउटै ठाउँमा एकैचोटि धेरैचोटि हात हालेर अगाडि बढ्ने गर्छन् र एकैचोटि यिनीहरूले चाहिँ छरपष्ट पार्ने गर्छन् कुराहरूलाई, एकैचोटि यिनीहरूले छरपष्ट देखाउन खोज्ने गर्छन्, जस कारणले गर्दा बेला बेलामा यिनीहरू चुक्ने गर्छन्। कहिले पनि एकैचोटि धेरै ठाउँमा हात हालेर अगाडि बढ्नु हुँदैन। ड्राइभर नम्बर 5 भएका व्यक्तिहरू बिस्तारै बिस्तारै तर मल्टिपल काम गर्न सक्छन्, फेरि मल्टिपल क्षेत्रमा हात हालेर पनि पैसा कमाउन चाहिँ सक्छन्, एकैचोटि मल्टिपल क्षेत्रमा हात हाल्ने चाहिँ होइन। यिनीहरूले बिस्तारै बिस्तारै मल्टिपल क्षेत्रमा हात हाल्दै गयो भने यिनीहरूको इन्कमको योग अत्यन्तै राम्रो रहन जान्छ। त्यस्तै तपाईँको मूलाङ्क 6 छ अर्थात् ड्राइभर नम्बर 6 छ भने यदि तपाईँ 6 तारिकको, 15 तारिकको र 24 तारिकमा जन्मिनु भएको हो भने तपाईँको मूलाङ्क अर्थात् ड्राइभर नम्बर 6 हुन आउँछ। यस्ता व्यक्तिहरू सौन्दर्यमा अत्यन्तै रुचि राख्ने गर्छन्, कलामा रुचि राख्ने गर्छन्, अनौठा अनौठा काममा रुचि राख्ने गर्छन्, ग्राहकसँग पनि एकदमै छिटो घुलमिल हुन सक्ने क्षमता यिनीहरू कहाँ हुने गर्छ। यिनीहरूको विशेष गरिकन मोडल बन्ने योग एकदमै राम्रो रहने गर्छ। फिल्मी क्षेत्रमा यिनीहरूलाई अत्यन्तै सुइटेबल मान्न सकिन्छ। यिनीहरूलाई सौन्दर्यतिर, यिनीहरूलाई ह्यान्डसम बनेर हिँड्न मन लाग्छ, यिनीहरूलाई सुन्दर बनेर हिँड्न मन लाग्छ। यस्ता व्यक्तिहरूले लग्जरीसँग सम्बन्धित कारोबारहरू गरेको अवस्थामा अत्यन्तै सुन्दर मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले फेसनतिर काम गर्दा राम्रो हुन्छ, ब्युटी पार्लरतिर काम गर्दा राम्रो हुन्छ, ज्वेलरीतिर हात हाल्दा राम्रो हुने गर्छ। होटल व्यवसाय पनि अत्यन्तै सुन्दर मान्ने गरिन्छ। इन्जिनियरिङ क्षेत्र पनि यस्ता व्यक्तिहरूको लागि राम्रै हुने गर्छ। यस्ता व्यक्तिहरूले दलालको काम गर्न सक्छन्, विशेष गरिकन जग्गा दलाली अर्थात् रियल इस्टेटसँग सम्बन्धित कारोबारहरू पनि गर्न सक्छन्, अत्यन्तै सुन्दर मान्ने गरिन्छ। यिनीहरूको नराम्रो पक्ष पनि छ, देखावटी खर्च गर्नु हुँदैन, अरूलाई देखाउनको लागि पैसा खर्च गरेर विलासिताका चिजहरू किन्नु हुँदैन, एकदमै धेरै सोकिङ खालका हुने गर्छन्। यिनीहरूलाई गाडी घोडा मोटर एभ्रिथिङ धेरै चाहिने गर्छ, जस कारणले गर्दा यिनीहरूको बानी के हुन्छ, पैसा नभए पनि विलासिताका चिजहरूमा पैसा खर्च गर्ने बानी हुन्छ, जसले गर्दा कतै न कतै यिनीहरूमा चाहिँ यो नकारात्मक समस्या देखा परेको मैले प्रायःकोमा देखेको छु। यदि तपाईँको मूलाङ्क 7 छ अर्थात् तपाईँको ड्राइभर नम्बर 7 छ भने तपाईँ 7 तारिकको, 16 तारिकको र 25 तारिकमा जन्मिनु भएको हो, जसले गर्दा तपाईँको ड्राइभर नम्बर 7 मा आउँछ। तपाईँलाई गहिरो अध्ययन मनपर्ने गर्छ, अनुसन्धान मनपर्ने गर्छ, तपाईँलाई यो परम्परागत शैली मनपर्ने गर्छ, तपाईँ बढी धार्मिक हुनुहुनेछ, धर्म कर्ममा बढी आस्था राख्ने, धर्मको गहिरो ठाउँमा पुग्ने, उस्तै पर्ने भने वेद ज्ञानी पनि बन्न बेर लाग्दैन, अत्यन्तै सुन्दर मान्ने गरिन्छ। तर तपाईँ बढी कन्फ्युजनमा रहने हुन्छ, कन्फ्युजन गर्ने, यो गरौँ कि यो गरौँ, यसो गरौँ कि उसो गरौँ, कन्फ्युजनमा बाँच्ने योग रहन जान्छ। अलि बढी हार्ड वर्किङ टाइपको रहने स्थिति रहन जान्छ। एक्सिडेन्टहरूमा बढी परिरहने, हैन, घाँटीदेखि तल हातखुट्टामा चटपटक लागिरहने स्थिति पनि रहन जान्छ। यस्ता व्यक्तिहरूको लागि बेस्ट व्यापार भनेको अनुसन्धान, ज्योतिष, परामर्श सेवा, आध्यात्मिक बाटोतिर अत्यन्तै सुन्दर यिनीहरूको लागि बिजनेस या त व्यापार मान्ने गरिन्छ। यिनीहरूको नराम्रो बानी के हुन्छ, धेरै सोच्ने र अवसर गुमाउने हुन्छन्। सोच्ने धेरै, एकदमै राम्रो अवसर आएको छ भने त्यो अवसरमा मैले हात हाल्ने कि नहाल्ने, हाल्ने कि नहाल्ने, दुनियाँ ज्योतिष कहाँ जाने, दुनियाँ ठाउँमा देखाउने, दुनियाँ ठाउँमा हेराउने, लास्टमा त्यो काम फुत्किन्छ अनि त्यसले राम्रो प्रफिट कमाउँछ, आफू पछाडि परेको परिरहन सक्छ। त्यो कन्डिसनको यिनीहरूको भुल हुने गर्छ, त्यो कन्डिसनको बानी नराम्रो हुने गर्छ। यदि तपाईँको मूलाङ्क 8 हो अर्थात् तपाईँको ड्राइभर नम्बर 8 हो र तपाईँ 8 तारिकमा, 17 तारिक र 26 तारिकमा जन्मिनु भएको हो भने तपाईँको ड्राइभर नम्बर अवश्य पनि 8 हुन आउँछ। यस्ता व्यक्तिहरूले अनुशासनमा बसेर काम गर्ने गर्छन्, धैर्यतामा बसेर काम गर्ने गर्छन्, एउटा कामलाई लामो समयसम्म दिने गर्छन्, लङ टाइमसम्म त्यही काम गरिरह्यो भने यिनीहरूले सफलता राम्रो प्राप्ति गर्ने गर्छन्। हो, यिनीहरूलाई सफलता ढिलो प्राप्ति हुन्छ, तर जब सफलता प्राप्ति हुन सुरु हुन्छ यिनीहरूको भाग्य बिस्तारै कहाँदेखि कहाँ पुग्छ, बिस्तारै बिस्तारै पुग्ने गर्छ र टप लेभलमा पुग्ने गर्छन्। अत्यन्तै राम्रो मान्छु मैले, यस्ता व्यक्तिहरू टिकेर काम गर्ने गर्छन्। यिनीहरूको बेस्ट ठाउँ भनेको उद्योगतिर राम्रो हुन्छ, जग्गा जमिनतिर विशेष फाइदा कमाउन सक्छन्, अलिकति हार्डवर्क बढी गर्नुपर्ने हुन्छ। यिनीहरूले आफै उद्योग खोलेर, सानो या त ठुलो उद्योग आफै खोलेर यिनीहरूले आफै मेहनत गरेर काम गर्यो भने यिनीहरूले राम्रो पैसा कमाउने गर्छन्। तर यिनीहरूले लङ टाइमसम्म त्यो क्षेत्रमा हात हालिरहनुपर्छ। एकचोटि हात हालेर 2-4 वर्ष हात हालेर प्रफिटमा आउँदैनन्, लङ टाइमसम्म अगाडि बढ्दै गयो भने उनीहरूले राम्रो प्रफिट कमाउने योग रहन जान्छ। यिनीहरूको कमजोरी पनि छ। यिनीहरूले कुनै पनि ठुलो लगानी गर्नु पर्यो भने त्यो लगानीको दीर्घकाल असर के कस्तो हुन्छ त्यसमा अध्ययन गरेर, कानुनी कागजपत्रहरूमा अध्ययन गरेर, हैन, सबै कुरालाई ओके बनाएर मात्रै व्यापार व्यवसायमा लगानी गरे भने यिनीहरूको लागि राम्रो रहने गर्छ। हतार हतारमा गरेको लगानी यिनीहरूको डुब्ने योग बढी रहन जान्छ। त्यस्तै यदि तपाईँको मूलाङ्क 9 छ अर्थात् तपाईँको ड्राइभर नम्बर 9 छ भने तपाईँ 9 तारिकमा जन्मिनु भएको हो, तपाईँ 18 तारिक र तपाईँ 27 तारिकमा जन्मिनु भएको हो, जसले गर्दा तपाईँको ड्राइभर नम्बर 9 हुन आयो। यदि तपाईँको ड्राइभर नम्बर 9 छ भने यस्ता व्यक्तिहरू साहसी स्वभावका हुने गर्छन्, प्रतिस्पर्धा गर्ने आँट्ने खालका हुने गर्छन्, राजनीति यिनीहरूलाई शुभ मान्ने गरिन्छ, हिम्मतिला स्वभावका हुने गर्छन्, आँटिला स्वभावका हुने गर्छन्, लडाइँ झगडा यिनीहरूलाई बढी मनपर्ने पनि गर्छ। बेला बेलामा लडाइँ झगडा गर्न पर्यो भने यिनीहरूलाई जित्न कसैले पनि सक्दैन, साहसी स्वभावका हुने गर्छन्। यिनीहरूको लागि विशेष राम्रो भनेको त आर्मी पुलिस अत्यन्तै शुभ मान्ने गरिन्छ। फलामबाट पनि राम्रै बेनिफिट कमाएको देख्न सकिन्छ, जग्गा जमिन पनि बेटरै रहने गर्छ कारोबार गरेको अवस्थामा। सरकारी क्षेत्रमा जाने भने पुलिस आर्मीमा जाँदा अत्यन्तै उच्च पदमा पुग्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूले गर्ने काम के त भन्दा खेलकुदतिर राम्रो हुनेछ, जिम फिटनेसतिर राम्रो हुनेछ, आर्मी पुलिसतिर विशेष राम्रो रहनेछ, प्रतिस्पर्धात्मक व्यापार व्यवसाय राम्रो हुनेछ। प्रतिस्पर्धा जहाँ चलिरहेको छ त्यही व्यापार व्यवसाय गरेको अवस्थामा यस्ता व्यक्तिको लागि राम्रो रहनेछ। यिनीहरूको नराम्रो पक्ष दुईटा पक्ष अत्यन्तै नराम्रो छ, अत्यन्तै धेरै रिसाउने गर्छन्। यिनीहरूले रिसलाई कन्ट्रोलमा राखेर काम गरे भने यिनीहरू सक्सेस अवश्य हुने गर्छन् र हतार हतारमा एकदमै धेरै छिटो पैसा लगानी लगाएर व्यापार सुरु गर्न थाल्यो भने पनि यिनीहरू डुब्ने गर्छन्। हतारमा काम कहिले पनि नगर्नु होला यदि ड्राइभर नम्बर 9 छ भने, र रिस कहिले पनि मनमा राख्नु हुँदैन। रिस र हतारमा गरेको कामलाई कन्ट्रोल गर्नुभयो भने हजुर अवश्य पनि टप लेभलको व्यापारी बन्नुहुनेछ या त टप लेभलको इन्कम गर्न सक्ने क्षमताको हुनुहुनेछ। आशा छ 1 देखि 9 नम्बरसम्मका ड्राइभर नम्बरमा तपाईँको पक्कै पनि पऱ्यो होला। तपाईँको ड्राइभर नम्बर कति हो मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई कतिसम्मको मिलेको जस्तो फिल भयो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो मैले हजुरको कमेन्ट हेरेरै बनाउने छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।